नेपाल पत्रकार महासंघ कतार शाखाको 18औं स्थापना दिवसको अवसरमा पछिल्लो रेकर्ड अनुसार कतारमा रहेका 3,64,489 नेपाली श्रमिकहरूलाई सूचनाको माध्यमबाट सुसूचित गर्ने उद्देश्यका साथ आजदेखि हामीले नेपाल पत्रकार महासंघ कतार शाखाद्वारा सञ्चालित एफएनजे कतार पोडकास्ट सुरु गरेका छौँ। पहिलो बसाइमा हामीले सम्पूर्ण नेपालीहरूका अभिभावक, नेपाली नियोगका प्रमुख डाक्टर नरेश विक्रम ढकालज्यूसँग समसामयिक विषयमा छलफल गरेका छौँ। सर्वप्रथम महामहिमज्यूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद। समस्याहरू के छन्, ती समस्याहरू समाधानका उपायहरू के हुन सक्छन्, यो कुरा बुझ्नका लागि मैले एकातिर दूतावासभित्र सेवाग्राही र स्टाफहरूसँग नजिक रहेर काम गरिरहेँ भने अर्कोतर्फ
पासपोर्ट नवीकरणको सन्दर्भमा जो स्लट सम्बन्धित दुविधाहरू छ, यो जटिल परिस्थिति त बनिसकेका छैन, तर एउटा प्रश्नवाचक चिन्ह खडा गर्ने अवस्थामा चाहिँ पुगेको छ।
नेपाली दूतावासमा पनि हामी साउन 1 गतेदेखि यो मेनपावर व्यवसायीहरू दूतावासभित्र जान नपर्ने गरी, कुनै पनि कामको लागि जान नपर्ने गरी हामीले व्यवस्था गर्दैछौँ, जो साउन 1 गतेदेखि लागू हुन्छ।
श्रम स्वीकृतिमा एउटा मैले नबुझेको पाटो नि, हाम्रो तपाईँको चाहिँ श्रमको अवधि हुन्छ 2 वर्ष, हामीले इन्सुरेन्स गर्नुपर्छ 3 वर्ष।
पासपोर्ट नवीकरण हाम्रो चाहिँ स्लट हामीले पाएनौँ, अनि हामीले टेलिफोन गर्छौँ तर टेलिफोन हाम्रो त्यति रिसिभ हुँदैन अथवा उठ्दैन, अथवा दूतावासभित्र हामी गइसकेपछि हामीले कतिपय कुरा कहाँ कसरी बुझ्ने भन्ने हामीले जानकारी नै लिन हामीलाई गाह्रो छ, लगायतका जिज्ञासाहरू अथवा गुनासाहरू यत्रतत्र छन्।